Participating countries पनि many many congratulations and all the very best.
Lalitpur च्याम्बरका उद्यमी व्यवसाय सदस्य मामाहरू, विभिन्न सञ्चार माध्यमबाट आउनुभएका सञ्चारकर्मीलाई हामी हार्दिक स्वागत गर्दै विश्वका सामु थुप्रै ऐतिहासिक, पुरातात्विक जीवन र सम्पदा, अमूर्त संस्कृति र अद्वितीय कला कौशल, मौलिक परम्पराले भरिपूर्ण खुल्ला सङ्ग्रहालयको रूपमा परिचित यस ललितपुर जिल्लामा रहेको उद्यमी व्यवसायहरूको हक अधिकार सुरक्षित गर्न एवं संरक्षण गरी व्यावसायिक विकास गर्नुको अतिरिक्त जिल्ला र देशको समग्र विकासको लागि आर्थिक विकासमा अहम भूमिका खेल्ने प्रतिबद्धताका साथ कार्यरत यस ललितपुर च्याम्बर अफ कमर्सले विभिन्न आर्थिक, व्यावसायिक एवं रचनात्मक कार्यक्रमहरू सञ्चालन गरिआएको अवगत गराउन चाहन्छु। 73 वर्षको ऐतिहासिकता रहेको नेपालको निजी क्षेत्रको पहिलो व्यावसायिक संस्था नेपाल च्याम्बर अफ कमर्ससँग सम्बन्धन पश्चात यस ललितपुर च्याम्बरले उद्यमी व्यवसायहरूको हितको लागि क्रियाशील रहिआएको र विभिन्न मित्र राष्ट्र र सम्बन्धित च्याम्बरसँग सम्बन्ध विस्तार गरी उद्यमी व्यवसायको विकासको लागि विभिन्न प्रविधिहरूको जानकारी र सहयोग गर्दै जाने अभिप्रायले बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, थाइल्यान्ड, मलेसिया र अमेरिकासँग सम्बन्ध बढाएका छौँ। 37.4 वर्ग मिटरमा फैलिएको ललितपुर महानगर र झन्डै 397 वर्ग किलोमिटरमा फैलिएको यस ललितपुर जिल्लाको सुगम र दुर्गम जिल्लाको सम्मिश्रण, धार्मिक, सांस्कृतिक कलाकृतिको विविध भएको यस जिल्लामा एउटा महानगरपालिका, दुईटा नगरपालिका र तीनवटा गाउँपालिकासँग सहकार्य गरी महालक्ष्मी च्याम्बर अफ कमर्स र ललितपुर वुमेन च्याम्बर खडा गरी हामीले विभिन्न कार्य गरिआएका छौँ। विश्वव्यापी रूपमा आक्रान्त र भयावह रूपमा फैलिएको कोरोना र डेङ्गुको कारणबाट तङ्ग्रेर रहेको मुलुकले बिस्तारै आर्थिक क्षेत्रमा गति दिन खोजिरहेको अवस्थामा बैङ्कले अझै पनि ब्याजदर एकल अङ्कमा नल्याइएको, बैङ्कबाट कर्जा लिन निकै झन्झटिलो भएको, सहकारीबाट निक्षेप र मुद्दतीकर्ताहरू अत्यन्तै पीडित भएको र उपभोक्ताहरूको क्रय शक्ति घट्दै गएको र उद्यम व्यवसायको आर्थिक अवस्था दिन प्रतिदिन खस्कँदै गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै नेपाल राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्क अनुसार नेपालको मुद्रास्फीति बढेर 4.9% पुगेको र सरकारले पुँजीको रकम बढाई पूर्वाधारको निर्माण कार्य गरेमा आर्थिक अवस्था सुदृढ हुन सक्ने विश्वास गरेको छ। यसैले देशको आर्थिक स्थिति मजबुत गर्न, विकासका पूर्वाधारको निर्माणको लागि गतिशील गराउन, लगानी सहजीकरण गर्न केही नेपाली ऐन, नेपालको ऐन संशोधन गर्न बनेको विधेयक 2080 पारित भएपछि आउँदो 2081 साल वैशाख 16 र 17 गते हुने नेपालको तेस्रो नेपाली लगानी सम्मेलन 2024ले आर्थिक रूपान्तरण हुन सक्ने विश्वास लिएको छौँ र यस सम्मेलनको पूर्ण सफलताको पनि कामना गर्दछौँ। उप प्रधानमन्त्रीज्यू, ललितपुर जिल्ला हस्तकलाको प्रमुख केन्द्र रहेको र अन्तर्राष्ट्रिय वर्ल्ड क्राफ्ट काउन्सिलले एउटा 35औँ हस्तकला नगरी घोषणा गर्दा पनि यहाँबाट उत्पादित 200 भन्दा बढी निकासीयोग्य सामानहरू जस्तै तामा धरोहरका मूर्तिहरू, चाँदीका गरगहना, ढुङ्गाका मूर्ति, थाङ्का, कार्पेट, पस्मिना, लुबुमा उत्पादन हुने कपडा, परालका सामानहरू र दैनिक उपभोगका सामान समेत निकासीमा कमी आएको छ। समष्टिगतमा अहिलेको आर्थिक परिस्थितिको चुनौतीपूर्ण अवस्थालाई मध्यनजर राखी ललितपुर च्याम्बर अफ कमर्सले ललितपुरमा रहेका उद्यमी व्यवसायको व्यावसायिकता विकास, आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गराउन, उत्पादित सामानहरूको बजार व्यवस्थापन र ब्रान्डिङ, साथै मेलाको आकर्षणमा विभिन्न मित्र राष्ट्रहरू भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, टर्की, मलेसिया आदि राष्ट्रहरूबाट विभिन्न निकासीयोग्य सामान एवं दैनिक उपभोगका सामानहरूको साथै फुड स्टलको समेत व्यवस्था गरिएको छ। यस एक्स्पो अपलोड गर्न आउने महानुभावहरूको स्वास्थ्य अनुकूलतालाई मध्यनजर राखी हामीले निःशुल्क स्वास्थ्य शिविर पनि सञ्चालनमा राखेका छौँ। यस एक्स्पोलाई जीवन्त र सफल पार्न सहआयोजक भइदिनु भएकोमा ललितपुर महानगरपालिकाका उप महाकार्यवाहक मेयर मञ्जुर शाक्य बज्राचार्यज्यू, ललितपुर महानगरपालिका संस्कृति उद्योग एवं वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै यस एक्स्पोलाई विशेष सहयोग गर्नुहुने महालक्ष्मी नगरपालिका, गोदावरी नगरपालिका, बागमती प्रदेश उद्योग वाणिज्य मन्त्रालय, Jawalakhel group of industry, Nepal chamber of commerce, Laxmi sunrise bank, Nepal Rashtra Mahasangh, Everest bank, Lalitpur महिला च्याम्बर, ललितपुर तयारी पोसाक व्यापार सङ्घ, कुमारीपाटी जावलाखेल व्यापार सङ्घ, मर्यादा व्यवसाय ललितपुर र यस एभोको इभेन्ट व्यवस्थापन गर्ने इन्ट्रोडक्सन ट्रेड सो नेपाल प्रणाली र यस एक्सपोलाई सहयोग पुर्याउने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग हुने सम्पूर्णलाई ललितपुर च्याम्बरको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Now may I take a small attention to His Excellency, respected His Excellency, may I take and privilege to give you a brief information of this mega event, Lalitpur International Trade Expo, first event in Lalitpur, from today to 8 April 2024 for 5 days from 10 a.m. to 6:30 p.m., organized by Lalitpur Chamber of Commerce. It's glad to inform you that this specific event is co-sponsored by Lalitpur Chamber of Lalitpur Metro Municipality and supported by Bagmati Province Industry and Commerce Ministry, Nepal Chamber of Commerce, Jawalakhel Group of Industry, Lakshmi Sunrise Bank, FHN Fan, Lalitpur Women Chamber, Lalitpur Urban Garment Association, Kumaripati Jawalakhel Business Association, Lalitpur Liquid Business Association, Mahalakshmi and Godawari Municipality. We have attraction of national and international stalls, specially made in Lalitpur Pavilion, having the exportable products of different sector, auto pavilion, food stalls, free health camp, and attractive stalls of different companies of reputed business sector. Short नोटिसमा आउनुभएको लब्ध प्रतिष्ठित व्यक्तिहरू र गण्यमान्य व्यक्तिहरू, सम्पूर्ण साथी पत्रकार मित्रहरू र सुरक्षा कर्मचारीहरू र यस कार्यक्रमलाई सघाउ पुर्याउने विभिन्न किसिमबाट सहयोग हुने सम्पूर्ण महानुभाव र मित्रहरूलाई ललितपुर च्याम्बरको तर्फबाट पुनः हार्दिक स्वागत गर्दै मेरो मन्तव्य अन्त्य गर्दै पुनः एकपटक हाम्रो छिटै आउन लागेको 2081 नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्णमा हामीहरूको सुस्वास्थ्य, दीर्घायु र नेपालमा सदा सर्वदा शान्ति छाओस्, हामीले सबै राम्रो हुँदै जाओस् भन्ने शुभकामना, मङ्गल कामना गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उपभोक्ताको चाहना एवं बजारीकरण आदि आर्थिक गतिविधिहरूको प्रत्यक्ष अवलोकन गर्ने अवसर प्रदान गर्दछ। ललितपुर इन्टरनेसनल ट्रेड एक्स्पो 2024 पनि आज यो पहिलोचोटि भए पनि उद्यमी, व्यवसायी एवं उपभोक्ताहरूको लागि अत्यन्तै उपयोगी हुने कुरामा हामी सबै विश्वस्त छौँ। मुलुकभित्र यस्ता आर्थिक क्रियाकलापको विस्तारले अन्तर्राष्ट्रिय व्यापारिक समुदायसँग सहकार्य भई स्वदेशी उद्यमी व्यवसायीहरूमा क्षमता अभिवृद्धि गर्न समेत ज्यादै प्रभावकारी मानिन्छ। नेपाल सरकारले पनि माननीय उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, आर्थिक कूटनीतिलाई थप सक्रिय पारी विदेशमा रहेका नेपाली कूटनीतिक नियोगहरू मार्फत समय समयमा नेपाली वस्तुहरूको व्यापार मेलाको आयोजना गरेमा निर्यात प्रवर्धन, विदेशी लगानी एवं प्रविधि हस्तान्तरण क्षेत्रमा उल्लेखनीय टेवा पुग्नेछ। माननीय उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीज्यूले भर्खरै भर्खरै सम्पन्न चीन भ्रमणको बेला आर्थिक गतिविधि विस्तारको लागि भएका सहमतिहरूले चीनसँग कारोबार गर्ने हाम्रा व्यवसायी उद्यमीहरूलाई ठुलो हौसला मिलेको छ। जस्तो नेपाल तिब्बत छोङकिङ सिचुवान डेभलपमेन्ट कोरिडोरबारे सकारात्मक छलफल, विगतमा कोभिड-19 को कारणले बन्द भएका 14वटा नाकाहरू खोल्ने बारे सकारात्मक सन्देश, नेपाली व्यवसायीहरूलाई चीन प्रवेशमा फ्री भिसाको लागि लिनुभएको इनिसिएटिभको लागि, नेपाली उत्पादनको निर्यात सहजीकरणको लागि सकारात्मक पहल, चीनका विभिन्न सहरहरूसँग थप हवाई उडान बढाउने बारे र तेस्रो लगानी सम्मेलनमा धेरै चिनिया लगानीकर्ताहरू सहभागी हुने विषय आदि। अहिलेको यो शिथिल अर्थतन्त्रमा यसले हाम्रा चीनसँग कारोबार गर्ने उद्यमी व्यवसायीलाई धेरै हौसला प्रदान गरेको छ। म माननीय प्रधानमन्त्रीज्यू एवं परराष्ट्र मन्त्रीज्यूप्रति नेपाल चेम्बर अफ कमर्सको तर्फबाट यी सकारात्मक प्रयासको लागि हार्दिक आभार व्यक्त गर्दछु। अब म एउटा सानो अर्थतन्त्रको बारेमा पनि बोलिहालौँ, किनभने अहिले भर्खर ललितपुर चेम्बर अफ कमर्सका हाम्रा अध्यक्षज्यूले धेरै कुरा भनिसक्नु भएको छ। म खालि एउटा सानो एनालाइसिस मात्रै माननीय उप प्रधानमन्त्रीज्यूको अगाडि राख्न चाहन्छु। जस्तो कोभिड अगाडि हामीलाई संविधान जारी भएको 8 वर्ष भइसक्यो। संविधान जारी हुँदाखेरि हामी कहाँ महाभूकम्पको तीव्र प्रभाव परेको थियो अर्थतन्त्रमा, तर संविधान जारी भएपछि व्यापारीहरू उत्साहित थिए। त्यसैले लगातार 3 वर्ष 73-74 मा 8.6% आर्थिक वृद्धि हासिल गर्यौँ।
मैले यति आग्रह गर्न चाहेँ कि वास्तवमा अहिले व्यवसायिक क्षेत्रमा, औद्योगिक क्षेत्रमा र समग्रमा आर्थिक उन्नयनको क्षेत्रमा अलिकति उत्साहको रक्त सञ्चार भएको छ।
हामी पेन्डेमिकमा जुन खालको एउटा सेटब्याकमा हामी रह्यौँ, अप्ठ्यारोमा हामी रह्यौँ, अलिकति उत्साहित हुन खालको गतिविधिहरू अलिक बढिरहेको छ। यो एक्सपोले एउटा राम्रो प्लेटफर्म, एउटा बजारीकरणको लागि मात्र होइन, एउटा सिप र ज्ञान हासिल गर्ने एउटा प्लेटफर्मको रूपमा पनि यो इन्टरनेसनल एक्स्पो स्थापित हुनेछ भन्ने कुरा मैले त्यो विश्वास लिएको छु। र खास गरेर अहिले बागमती प्रदेश हामी सङ्घीयतामा गइसकेपछि 6 वर्षदेखि एउटा अभ्यास, सङ्घीयताको एउटा अभ्यास हामीले गरिरहेका छौँ र बागमती प्रदेश सरकारले बागमती प्रदेशको क्षेत्रभित्रको आर्थिकको एउटा मेरुदण्डको रूपमा यहाँको हस्तकलालाई कसरी उन्नयन गर्ने, त्यसको विकास कसरी गर्ने भन्ने अत्यन्तै चिन्ताका साथ अगाडि बढिरहेको अवस्था हो। र म त्यो मन्त्रालयको केही महिना अगाडिसम्मको मन्त्रीको हिसाबले हामीले हस्तकला विधेयकलाई पनि साथै एउटा प्रदेशमध्येको पहिलो प्रदेशको रूपमा हामीले हस्तकला विधेयकलाई अन्त्यमा पुर्याइसकेका छौँ र ललितपुर जिल्ला हस्तकलाको राजधानीको रूपमा अगाडि बढ्न सक्ने त्यो क्षमता, त्यो खालको एउटा सम्भावना प्रचुर भएको जिल्ला भएको नाताले पनि यहाँका उद्यमीशीलता, यहाँको उत्पादनको हिसाबले पनि हामीले यसलाई संस्थागत रूपमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले त्यो विधेयकलाई अन्तिममा पुर्याइसकेका छौँ। एउटा अब अन्तिमको एउटा प्रस्ताव पास गर्न मात्र बाँकी छ, त्यो एउटा प्रक्रियामा हामी गइसकेका छौँ। र मैले यति नै आग्रह गर्न चाहेँ कि हस्तकलाको विकास अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले ठुलो ठुला उद्योगहरू, ठुल्ठुला उत्पादन त्यो हामी जानैपर्छ, तर हामीले सबभन्दा पहिला फाउन्डेसन जगलाई बलियो बनाउनुको लागि हामीले परम्परागत रूपमा सयौँ वर्षदेखि हामीले सिकेका ज्ञान, हामीले उत्पादन गरिरहेका वस्तुहरूको लागि एउटा प्रवर्धन गर्नु अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसकारण बागमती प्रदेश सरकारले त्यो ढङ्गले अगाडि बढेको अवस्था, बढाएको अवस्था म यहाँको बिचमा राख्न चाहेँ। र मैले लामो समय नलिकन अन्तमा यो एक्स्पो एउटा पुष्पदाईको प्रयासको रूपमा मात्र होइन कि ललितपुरको लागि अत्यन्तै महत्त्वपूर्ण एउटा प्लेटफर्मको रूपमा निरन्तर रूपमा आगामी वर्षहरूमा पनि अगाडि बढाउन सकोस् भन्ने त्यो कामना गर्दै र योसँग नजोडेको एउटा कुरा मैले माननीय उपराष्ट्रपति यहाँ हुनुहुन्छ, सिडिओ साहब यहाँ हुनुहुन्छ, मैले के आग्रह गर्न चाहेँ भने ग्वारकोको प्लेटफर्म जुन यो ओभरपास अहिले बनिरहेको छ त्यसले निकै यो ट्राफिक जामको समस्याले आजित भइरहेको, यहाँको जनता अत्यन्तै आजित भइरहेको अवस्था छ। त्यसलाई यथाशीघ्र दुई सिफ्टमा, 3 सिफ्टमा काम गरेर सम्पन्न गर्नको लागि मैले माननीय उपराष्ट्रपतिज्यूलाई आज यही प्लेटफर्म मार्फत मैले हार्दिक आग्रह गर्न चाहेँ। त्यहाँ निकै ठुलो समस्या त्यहाँका जनताले, त्यहाँका निवासीहरूले बेहोरिरहेको अवस्था छ र त्यसलाई छिटोभन्दा छिटो हल गर्नुपर्छ भन्ने कुरा पनि मैले आग्रह गर्न चाहेँ। र भोलि 11 बजे सबै स्टेक होल्डरहरूलाई बोलाएर हामीले छलफल र त्यो स्थलगत भ्रमण गर्ने कार्यक्रम पनि राखेका छौँ। मैले पत्रकार साथीहरूलाई पनि आग्रह गर्न चाहेँ।
Give Lalitpur an opportunity to have the recognition as a business center of Nepal, but also it will encourage the small and medium enterprises of the participating countries. Because from our experience, I can tell you that small and medium enterprises basically play a very pivotal role in the industrial growth of any country. And empowerment of the business community, particularly the women, depend on the flourishing of small and medium enterprises. So this is a very important initiative, and I'm happy that from Bangladesh also there are some stalls. I think our relations will continue to grow with this kind of exhibitions if you organize in the future also. Just to mention that we need more business relations between our countries, not only for our prosperity, but also to absorb the post-LDC shocks that we will be facing after 2026. So this kind of exhibitions will play a significant role in our future prosperity. So I would not prolong my remarks, but I want to thank you. And on behalf of all the ambassadors, I would like to thank you for inviting us.
ललितपुर च्याम्बर अफ कमर्सलाई यस प्रकारको इन्टरनेसनल ट्रेड एक्स्पो पहिलोपटक आयोजना गर्न सफल हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। र यो खालि ललितपुर च्याम्बर अफ कमर्सको एउटा काम मात्र नभएर यसको ठुलो ऐतिहासिक महत्त्व रहनेछ। यसले यसमा सहभागी जो व्यवसायीहरू हुनुहुन्छ, उत्पादनकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई मात्र अवसर दिएको छैन, सिँगै राष्ट्रलाई अर्थतन्त्रको क्षेत्रमा अन्तर्क्रियात्मक सहयोग गर्ने र उद्योग व्यवसायलाई प्रवर्धन गर्ने काममा सहयोग पुग्ने मैले विश्वास लिएको छु। तसर्थ म यो इन्टरनेसनल एक्सपो ट्रेड एक्स्पो 2024 को सफलताको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। यहाँ धेरै कुराहरू पूर्व वक्ताहरूले ध्यानाकर्षण गराउनु भएको छ। मैले के कुरामा मात्रै संक्षिप्तमा यहाँ सरकारको तर्फबाट विचार व्यक्त गर्न चाहन्छु भने हाम्रो देशको आजको राष्ट्रिय र केन्द्रीय कार्यभार भनेको आर्थिक समृद्धिको कार्यभार हो। नेपालमा हामीले ठुलो 6 दशकभन्दा लामो सङ्घर्ष पछाडि, बलिदानीपूर्ण सङ्घर्ष पछाडि ठुलो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन गऱ्यौँ। त्यो राजनीतिक परिवर्तन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा संविधान सभाबाट बनाइएको संविधानमा संस्थागत भएको छ र अहिले त्यो संविधान हामी कार्यान्वयनको प्रक्रियामा छौँ। यो संविधान कार्यान्वयनको क्रममा संविधान अन्तर्गत दुई चरणको तिनै तहका निर्वाचनहरू पनि सम्पन्न भएका छन्। यस स्थितिमा हाम्रो मुख्य काम यतिखेर देशलाई सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा फड्कोकारी ढङ्गले अगाडि बढाउनु हो। आर्थिक विकास र समृद्धिलाई तीव्रता प्रदान गरेर फड्को बिन्दुमा पुर्याउनु हो, ताकि जनताले यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएका होइनौँ, बरु यो राजनीतिक परिवर्तन हाम्रो जीवनका आवश्यकताहरू पुरा गर्न साधन र माध्यमको रूपमा आयो र हाम्रो जीवन फेरियो भनेर हामीले पुष्टि गर्नु छ। हाम्रो देश स्वाधीन, सुन्दर र लोकतान्त्रिक देश त हुँदै हो। अब हामीले यसमा एउटा अर्को विशेषता थप्नु छ, यो समृद्ध देश पनि हो। त्यसको निम्ति अहिले हामी सबैको ध्यान ध्याउन्न देशमा आर्थिक क्रियाकलापलाई तीव्र कसरी बनाउने, उत्पादन र रोजगारी वृद्धि कसरी गर्ने, निर्यात प्रवर्धन कसरी गर्ने, व्यापार घाटा कसरी कम गराउने र जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, बिजुली, सञ्चार, खानेपानीको आवश्यकताहरू पुरा गरेर जनतालाई नयाँ जीवन कसरी दिने भन्नेमा छ। त्यसैले सरकार, निजी क्षेत्र मिलेर हामीले आर्थिक विकासको यो प्रक्रिया अहिले जुन गतिमा छ त्यसलाई तीव्रता प्रदान गरेर फड्को बिन्दुमा पुर्याउन जरुरी छ। त्यसमा हामी छलफल गरेर अहिलेसम्मका हाम्रो सकारात्मक पक्षहरू के हुन्, त्यसमा अझै पनि समस्याहरू वा अडचनहरू कहाँ छन्, छलफल गरेर हल गर्न सकिन्छ र हल गर्नै पर्छ। किनभने हामीसँग यथास्थितिमा बसिरहने समय छैन। हाम्रो देश यत्रो ठुलो सम्भावनायुक्त देश हो, तर पनि हामीले लोकतान्त्रिक परिवर्तन पछाडि पनि देशलाई अर्थतन्त्रको क्षेत्रमा गुणात्मक फड्को बिन्दुमा पुर्याउन सकेका छैनौँ। त्यसकारणले त्यो कुरालाई स्वीकार गर्दै हामीले हाम्रो सम्भावनाहरूलाई एउटा राम्रो एउटा प्रयोग, सदुपयोग गरेर हाम्रो यो राजनीतिक परिवर्तनको मूल लक्ष्य वा उद्देश्य सामाजिक आर्थिक रूपान्तरणलाई पुरा गर्न जरुरी छ। त्यस क्रममा म तपाईहरुलाई भन्न चाहन्छु, हाम्रो सारा ध्यान देशभित्र आर्थिक उत्पादन र रोजगारी वृद्धि गर्ने, त्यसको निम्ति आर्थिक क्रियाकलापहरूमा एफडिआई निम्तो गरेर यहाँभित्रका निजी क्षेत्रहरूलाई मूलत प्रोत्साहित गरेर राज्य र निजी क्षेत्र मिलेर र अन्तर्राष्ट्रिय क्षेत्रसँग पनि नेपालको आर्थिक विकासको निम्तिको अन्तर्क्रियालाई मुख्य बनाएर हामी अगाडि बढ्दैछौँ र बढ्न जरुरी छ। त्यसकारणले अहिले परराष्ट्र सम्बन्ध अन्तर्गतको कूटनीतिमा पनि हामीले इकोनोमिक डिप्लोमेसीलाई मुख्य बनाएर काम गरिराखेका छौँ। म धन्यवाद दिन चाहन्छु, भर्खरै हाम्रो नेपाल च्याम्बर अफ कमर्सका कार्यवाहक अध्यक्षज्यूले मेरो चीन भ्रमणका सम्बन्धमा भएका छलफल र त्यसका सकारात्मक उपलब्धिहरूलाई एक्नोलेज गर्नुभयो। हाम्रो सम्पूर्ण ध्यान अहिले हामीलाई एक क्षण समय खेर फाल्ने बेला छैन। हामीले हर क्षण हर हाम्रा समय हामीले नेपालको आर्थिक विकासको निम्ति अहिले के गर्ने भनेर केन्द्रित गर्नुपर्ने आवश्यकता हुन्छ। देशभित्र बाहिर हाम्रो सम्पूर्ण क्रियाकलाप त्यसमा केन्द्रित हुनुपर्ने आवश्यकता छ। त्यसैले मैले चीन भ्रमणका क्रममा एकातिर बेजिङमा केन्द्रीय नेताहरूसँग छलफल गरेँ। त्यो स्वाभाविक रूपमा नेपाल र चीनको सम्बन्धलाई कसरी सुदृढ गर्ने, अझ उचाइमा लैजाने भन्ने एउटा विषय रह्यो भने अर्को र मुख्यतः मैले यसपटक इकोनोमिक इन्गेजमेन्ट्स कसरी बढाउने, आर्थिक सहयोगात्मक सम्बन्धलाई कसरी विस्तारित गर्ने, आर्थिक हाम्रो अरू अन्तर्क्रियाहरूलाई कसरी विस्तारित गर्ने, नयाँ सम्भावनाहरूलाई कसरी पक्रने भन्ने बारेमा पनि छलफल मैले मुख्यतः गरेँ। त्यसो गर्दाखेरि नेपालसँग जोडिएको सिजाङ वा टिबेट प्रदेश, सिचुवान प्रदेश र त्योसँग जोडिएको छोङछिङ सहर जो चीनको पहिलेको राजधानी हो, त्यो तिनटासँग जोडेर नेपाल चाइना डेभलपमेन्ट करिडोरको रूपमा मुख्यतः नेपाल, टिबेट, सिचुवान र छोङछिङ जोड्न सकियो भने त्यसले धेरै उपलब्धि नेपालको आर्थिक विकासलाई दिन सक्छ। त्यसैले म तिनै ठाउँमा गएँ। मानिसहरूले कुरा नबुझ्दा भने पनि होइन, कति दिन बाहिर बस्या यो परराष्ट्र मन्त्री भनेर पनि भने। हाम्रो 14वटा नाकाहरू खोल्ने कुरा होस्, चाहे नेपाली नागरिकहरूलाई चीन जाँदा भिसा शुल्क फ्री गर्ने कुरा होस्, चाहे लासा काठमाडौँ बस सेवा सुरु गर्ने कुरा होस्, चाहे चीनका विभिन्न सहरहरू र काठमाडौँ पोखरामा एयर चाहिँ कनेक्टिभिटी अझ बढाउने कुरा होस्, होइन, चाहे नेपालमा चाहिँ बोर्डरमा, नेपाल बोर्डरभित्रै मल्टिफङ्सनल ल्याब स्थापना गरिदिने र क्वारेन्टाइनको जोमा अहिले समस्या थियो हाम्रो कुक बफेलो मिटहरू चाहिँ निर्यात गर्न र अरू पनि त्यसमा सहजीकरण होस् लगायतका थुप्रै कुराहरू सकारात्मक ढङ्गले छलफल भएका छन्। त्यसबारेमा केही अहिले नै परिणाम देखिने गरी आउनेछन् भन्ने हाम्रो विश्वास छ। हामीले कामै त्यहाँ गर्नुपर्छ, होइन। अब टिबेट पनि जानु छ, सिचुवान पनि जानु छ, छोङछिङ पनि जानु छ, त्यहाँको मुख्य नेताहरूसँगै वार्ता गर्नुहुन्छ। अनि अहिले हाम्रो देशको आर्थिक प्रगतिलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्ने, अनि hello how are you, fine, I am so happy to see you excellency भनेर फर्किने, त्यो काम होइन हाम्रो। हाम्रो कामलाई कसरी परिणाममुखी बनाउने हो? अहिले एउटै एकनिष्ठ उद्देश्य नेपालको आर्थिक विकासलाई गुणात्मक फड्कोमा पुर्याउनै पर्नेछ। त्यसको निम्ति देशभित्र सरकार र निजी क्षेत्र मिलेर काम अगाडि बढाउनु छ, इकोनोमिक डेमोक्रेसीलाई बाह्य सम्बन्धमा मुख्य बनाएर काम गर्नु छ। त्यो दिशातिर अहिले हामी काम गरिराखेका छौँ र त्यसमा सबैले यो कुरालाई बुझेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता। म फेरि जोड दिएर भन्न चाहन्छु, हामीसँग खेर फाल्ने समय छैन। हामीले अर्थतन्त्रलाई बेलैमा लयमा ल्याउनुपर्छ, यसको विकासलाई तीव्र पार्नुपर्छ र फड्को बिन्दुमा पुर्याउनुपर्छ। त्यसले मात्रै यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्छ, त्यसले मात्रै यो राजनीतिक परिवर्तनको रक्षा गर्न सक्छ। त्यस कारणले गर्दा त्यो दिशामा हामी काम गर्न खोजिराखेका छौँ र यस दिशामा सबै मिलेर काम गर्ने सन्दर्भमा अहिले ललितपुर च्याम्बर अफ कमर्सले जो यो इन्टरनेसनल ट्रेड एक्स्पो 2024 को आयोजना गर्यो पहिलो पटक, यस प्रकारको क्रियाकलापले त्यो दिशातिर अगाडि बढ्न निकै योगदान पुर्याउनेछ। ललितपुर त त्यसै पनि हस्तकलाको केन्द्र हो। अनौपचारिक रूपमा यहाँ चर्चा गर्ने गरिएको छ, यो त राजधानी नै भन्दा हुन्छ भनेर।
त्यति महत्त्वको केन्द्र हो यो। भने यसलाई हामीले त्यस प्रकारले अझ बढी चाहिँ यसलाई विकासको दिशातिर प्रोत्साहित गर्न के के गर्नुपर्छ हामी बसेर छलफल गरौँ। मैले बारम्बार भनेको छु, अब हामी इन्भेस्टमेन्ट समिटमा आउँदैछौँ। 28-29 अप्रिलमा हाम्रो थर्ड इन्भेस्टमेन्ट समिट छ। त्यो इन्भेस्टमेन्ट समिटलाई पनि सफल पार्ने र त्यसपछि हाम्रो चाहिँ बजेटको प्रक्रिया आउँछौँ हामी। बजेटलाई चाहिँ साँच्चै सरकारले एउटा कुरा भन्ने, निजी क्षेत्रले एउटा कुरा भन्ने, जनताको अपेक्षा एउटा हुने, निश्चित रूपमा अपेक्षा र आवश्यकता र अहिलेको सम्भावनाको बीच केही दरार त जहिले पनि रहन्छ, तर मूलभूत रूपमा अहिलेको यथार्थ हाम्रो आवश्यकता र सम्भावना एक ठाउँमा मिलाएर सबै छलफल गरेर हाम्रो देशलाई यसरी अगाडि बढाउन सकिन्छ भन्ने निष्कर्षमा पुग्न सकिन्न र भने इमान्दारहरू बसेपछि किन सकिन्न? नसक्ने भनेको के हो? त्यस कारणले सरकार, निजी क्षेत्र, सबै उद्योगी व्यवसायीहरू र विज्ञहरू बसेर एउटा निष्कर्ष निकाल्नुपर्छ। त्यही आधारमा हामी नीति कार्यक्रम र बजेटको प्रक्रियामा अगाडि जानै पर्छ। हामी त्यसरी जान्छौँ भन्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु र यसले एउटा दिशा पक्रनेछ।
यो निकै नै सुन्दर ताराको मूर्ति हामीले हस्तान्तरण गरेका छौँ।
You are welcome and please come frequently.
Thank you so much, sir.
Visit back, okay?
We will try.
Bye-bye.
Lalitpur महानगरपालिकाको जावलाखेलमा आजबाट सुरु हुन गइरहेको ललितपुर इन्टरनेसनल ट्रेड एक्स्पो 2024मा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र साथै यो एक्सपोको पूर्ण सफलताको पनि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो इन्टरनेसनल ट्रेड फेयर हो, यसमा विभिन्न कन्ट्रीबाट आफ्नो प्रडक्टहरू पनि ल्याएर प्रदर्शनी गर्नुभएको छ। त्यसकारण उहाँहरूलाई पनि ललितपुर महानगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु र विभिन्न देशको सामानहरू र आफ्नो प्रडक्टहरूलाई पनि यहाँ एउटा स्पेस दिएर नेपाली प्रडक्टको पनि विभिन्न थरीका वस्तुहरू यहाँ राखिएको छ। त्यसकारण सम्पूर्ण ललितपुरवासीहरू र सम्पूर्ण नेपालीहरू जो अहिले उपत्यकामा हुनुहुन्छ, यहाँहरू सबैलाई यो इन्टरनेसनल ट्रेड एक्स्पोमा हार्दिक स्वागत गर्दै यो भिजिट गरेर यो एक्स्पोलाई सफल बनाइदिनु हुनको लागि पनि ललितपुर महानगरपालिकाको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।